हामीले देखेका छौँ त्यो कुरा। तपाईँले धेरै पर्दैन, बुटोलकै इलेक्सनमा हेर्नुहोस्, जब चाहिँ दुई तिहाईको सरकारले हामीलाई तहस नहस बनायो, त्यसपछिको इलेक्सनमा बुटोलमा नतिजा के आएको छ त्यसको आँकडाले हेर्नुहोस्। किनभने हाम्रो पेटमा लात हानेर हामीले सैद्धान्तिक रूपमा मात्र हामी हिँड्छौँ। भोको पेटले सिद्धान्त बन्दैन, भोको पेटले राष्ट्रियता बन्दैन। पहिला पेट भरिनुपर्छ, परिवार पालिनुपर्छ, अनि मात्र चाहिँ राष्ट्रियताका कुरा आउँछन्, अनि मात्र चाहिँ सिद्धान्तका कुरा आउँछन्। मैले अनौठो कुरा गरेको जस्तो लागेन मलाई, यथार्थ कुरा हो। भन्दै गर्दाखेरि अलिकता एग्रेसिभ भइयो कि चाहिँ एउटा अनुशासनभन्दा बाहिर गयो कि भनेको होइन, यो यथार्थ हो। अब उठौँ, जागौँ, हामी भावना मात्र बोक्ने होइन। हामीले जुन किसिमले यो चाहिँ पुँजीको संरक्षण चाहिँ नेपाली कङ्ग्रेसले मात्र गर्न सक्छ, एउटा डेमोक्रेटिक पार्टीले मात्र गर्न सक्छ पुँजीको संरक्षण भनेर लागेको हो नि त। इमान्दारी भन्दै गर्दाखेरि म आफू पार्टीको भूगोलबाट म नेपाली कङ्ग्रेसमा लागेको व्यक्ति होइन। म यातायात मजदुर सङ्घ 2057 सालमा एयरपोर्ट इकाइबाट मैले यातायातको एउटा चाहिँ साधारण सदस्य लिएर मैले सुरुवात गरेको हो। आज म महासमिति समेत भइसकेको छु, भूगोलमा पनि मैले एट्याचमेन्ट भएको होला। तर एउटै चिजमा लागेको किनभने यत्रो लगानी, यत्रो श्रम भएको क्षेत्रलाई संरक्षण गर्न पार्टीमै चाहिँ इभोल्युसन हुनुपर्छ। त्यो पार्टी को हो भन्दाखेरि नेपाली कङ्ग्रेसै हो भनेर लागेको हो नि त, बुझेर लागेको हो नि त। हामी अनपढमा लागेका व्यक्ति त होइन नि त, हामी ल्याप्चे त होइनौँ नि त। कि दुई अक्षर पढेर चाहिँ नर्सरीदेखि पढ्दै पढ्दै यो यातायातको विषयमा लागेको हो नि त। यही गठन गर्न पनि यहाँ जनता यही हुनुहुन्छ, स्वर्गीय दिनेश भण्डारीलाई म सम्झन चाहन्छु होइन है। अब यो चाहिँ यत्रो लगानी छ, यसमा चाहिँ त्यो बेलामा दाइले भन्नुहुन्थ्यो 90 कति पर्सेन्ट चाहिँ यो यातायातमा चाहिँ डेमोक्रेटहरूको चाहिँ उपस्थित थियो भन्नुहुन्थ्यो त्यो बेलामा। अब अहिलेको त्यसो व्याख्या पछि दाइले गर्नु होला। भनिसकेपछि अब यो गठन गर्नुपर्छ भने दिनेश दाइ नै अध्यक्ष भएको बेलामा दाइ म यातायात महासङ्घकै कार्यकक्षामा बसेर ल यसलाई गठन गरौँ भने माइनोरिटी सायद दाइसँगै होला तिनजनाको माइनोरिटी पनि अहिलेसम्म। र यसरी जाउँ भनेर भन्दै गर्दाखेरि त्यहाँबाट खेल सुरु भयो। यो त महासङ्घको समानान्तर चाहिँ यो चाहिँ बन्न सक्छ भन्ने त्यो बेलाको एजम्सन पछि त्यो अगाडि बढ्यो। त्यसपछि हामीले भन्यौँ पार्टी एफ्लेसनको अगाडि लिएर जाउँ भन्नु, चोकनारायण दाई यही हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ के अरे चाहिँ यातायात काङ्ग्रेस भनेर चाहिँ उहाँहरूले पनि गठन गर्नु। हामीले चाहिँ के भन्यौँ भन्दाखेरि यो पार्टीकोले एफ्लेसन लिने भन्दा पनि हाम्रो सङ्गठन हामीले बनाउनुपर्छ भन्ने थ्योरीमा हामी लाग्यौँ। आदरणीय हाम्रो चाहिँ योगेन दाई, म बसेर दाई अब यसलाई मोडालिटी चेन्ज गरौँ हो, किन भन्दाखेरि पार्टीले एफ्लेसन दिँदैन कहिले कहिले। मैले अघि भने त हामी त हामीले एजम्सन गरेर त प्रमाणित भयो त। हामीले सङ्गठन गरेर बनाएर दुइटै मर्ज गर्दा पनि हामीलाई 7 वर्ष लाग्यो भनेपछि हामीले कुरेर बसेको भए अहिलेसम्म यातायात यो बन्द रहेछ त, बन्दैन रहेछ भन्ने त प्रमाणित भयो नि। त्यो हुनाले होइन, सङ्गठन हाम्रो आवश्यकता हो, पार्टीको आवश्यकता पछि हुन्छ, तर सङ्गठन हामीलाई आवश्यकता हो। हाम्रो पुँजी, हाम्रो श्रमलाई संरक्षण गर्नको लागि एउटा डेमोक्रेटिक प्लेटफर्म बनाउनुपर्छ भनेर त्यसरी क्रिएट गरेर के नाम राख्ने भने हामीले त्यो बेलामा अब किनभने एमाले साथीहरूले लोकतान्त्रिक राखेको हुनाले लोकतान्त्रिक नाम जोड्ने हुनाले के राख्ने भने प्रजातन्त्र राख्ने, त्यो बेला सल्लाह प्रजातन्त्रिक राख्यो। र त्यो छलफलमा त्यो निष्कर्ष नलिसकेपछि हाम्रै चाहिँ महासङ्घभित्र रहेको एमाले साथीहरूले चाहिँ हो यो सङ्गठन गर्नुपर्छ भने उहाँहरू कुदिहाल्नु। हामी त अब अलिक स्लो नै छौँ होइन, तर निष्कर्षमा छौँ। गर्दै गर्दाखेरि यसरी चाहिँ हामी एक ठाउँमा आउने मौका पायौँ। हामीले देशभरि अहिले पनि कुरा आइहाल्यो, 14 अञ्चलमै गठन गऱ्यौँ, रातारात कुद्यौँ। त्यसको आफ्नै बेडा विधान छ। गर्दै गर्दै आज देशभरिका साथीहरू हामी यातायात व्यवसायी जो प्रजातन्त्र विश्वास छौँ, लोकतन्त्र विश्वास छौँ, कङ्ग्रेससँग चाहिँ आबद्ध भएका साथीहरू र ठुलो समाजसँग सङ्गठन गर्न सकिने सफल भयो। आज खुसी पनि लागेको छ, गर्व पनि लागेको छ, शिर पनि ठाडो भएको छ। अब चुनौतीले पेल्दै त जान्छन्, त्यस्तै चुनौतीलाई समाधान गर्न नै यसोबाट चाहियो त। थाहा छ त, राज्यले सही संसार हामीले गर्दैन, व्यवहार गर्दैन। विभेद कति छ? अस्ति भर्खर हामीले पत्ता थाहा पायौँ त राज्यले हामीलाई कति विभेद गर्छ। त्यत्रो चाहिँ 60औँ हाम्रा चाहिँ।